हल्का सपना थियो, पुरा भयो।
अनि एउटा
होइन, यो समयमा चाहिँ आमाको मुखबाट थोरै मैले सुन्न चाहेँ
ल
यस्तो साहसिलो छोरी पनि हुन्छन् होइन।
अब यस्तो गरिबको बच्चाले त्यो यत्रो गर्नु भनेको त धेरै ठुलो कुरा हो नि होइन त।
है।
छोरी देखेर खुसी पनि लाग्यो।
हेऱ्यो भने होइन
है, आफ्नो मान्छेहरू परेको बेला थाहा हुँदो रहेछ कि को चाहिँ आफ्नो को चाहिँ पराई भनेर।
एकदम
यो उहाँहरू चाहिँ मेरो मम्मी, ठुलो मम्मी, ड्याडी,
एकदम
सबै कुरोलाई समेटेर बनाएको छ होइन, राम्रो छ फिल्म एकदम।
आन्टी, सबैजना।
पछि बस्नु न, अलिकति यता बस्नु, छोरीसँग बस्नु
ल ल ल ल ल सबैजना, ल
सबैजनाकै छोरी हो क्या,
सबैजनाको ल
छोरी हो।
अब
ल आमा, मेरो ठुलो मम्मी, मम्मी
आमालाई चाहिँ ठ्याक्कै अब पहिलोचोटि छोरीलाई यति ठुलो पर्दामा देख्दाखेरि, फिल्ममा खेलिरहेको देख्दाखेरि चाहिँ कस्तो भयो तपाईँलाई चाहिँ?
कस्तो हुने नि, राम्रो भयो, खुसी लाग्यो आफ्नो बच्चा होइन ठुलो पर्दामा देख्नु पाउँदा धेरै खुसी लाग्यो नि।
राम्रो नि, खुसी लाग्यो आफ्नो बच्चाले फिल्ममा त।
उहाँलाई चाहिँ कस्तो लाग्यो?
ड्याडी बोल्नै भएको छैन त।
धेरै एकदम खुसी लाग्यो, राम्रो छ। अब सबै कुरोलाई समेटेर बनाएको छ होइन, आन्दोलनहरूलाई अब यस्तो अब भनौँ सबै कुराहरूलाई समेटेर बनाएको छ, जे होस् राम्रो लाग्यो फिल्म चाहिँ मलाई धेरै।
भाइरसहरूलाई
कहिले सोच्नु भएको थियो छोरीलाई यति ठुलो पर्दामा देख्छु, फिल्म खेलेको देख्छु, मेरो छोरी पनि हिरोइन भएको त्यो देख्न पाउँछु भनेर सोच्नु भएको थियो कहिले?
अब त्यस्तो त पहिला त सोचेको थिएन, अब गर्दै जाँदाखेरि भयो है। अब के गर्ने होइन, राम्रो गर्यो, प्रगति गर्यो।
हजुर
अब यस्तो गरिबको बच्चाले त्यो यत्रो गर्नु भनेको त धेरै ठुलो कुरा हो नि होइन त।
है,
धेरै खुसी लाग्यो मलाई,
छोरीलाई पर्दामा देख्दा चाहिँ पहिलोचोटि देख्दाखेरि आँसु आयो क्या, रुन मन लाग्यो लागेन?
जे होस् खुसी लाग्यो, खुसीको आँसु झऱ्यो।
रुनु भयो है।
हजुर
त्यतिखेर चाहिँ के सम्झिनु भयो ठ्याक्कै तपाईँलाई?
होइन, यस्तो ठाउँमा पुगिसकेर चाहिँ मेरो नानी भन्ने भयो मलाई।
भावुक पनि हुनुभएको छ। आमा अलिक यता आउनु न, आमा होइन यहाँनिर देखिएन आमा।
होइन, यहीँ ठिक छ, यहीँ ठिक छ। किन
भन्नु ल, कसलाई आयो दिल खोलेर आज ल फर्स्ट टाइम ल।
दिल खोलेर।
मेरो मम्मी 2 वर्षपछि बल्ल हल टेक्नु भएको, उहाँले एक्लो फिल्म साइन गरिसकेपछि शपथ दिनुभएको थियो क्या,
हजुर हजुर हजुर।
किन हेर्नु भएको थिएन योभन्दा अगाडि चाहिँ फिल्महरू चाहिँ हजुरले?
हल टेक्दैन।
खै अब यस्तै जति नि नानीको काम त्यो कन्ट्याक्ट साइन हुन्छ, फिल्म बन्दैन। अनि मलाई नि यसो चल्यो।
हजुर,
अब म नानीको खै त्यो त अब भगवान् जान्नु होइन, अब त्यो त अब केही विषयले नबनेको होला, हुनसक्छ होइन।
यो फिल्म क्षेत्र नि फटा हो कि जस्तो लागेको थियो होला है।
तर अनि त्यसपछि मलाई फिल्म हेर्नै जानु मन लागेन। अनि पछि नानीले भन्यो, मम्मी मेरो एक्लो फिल्म आउँछ भन्यो। हो ल, अब म एक्लोको सुटिङ नगरेर एक्लो नचलेसम्म हलमा टेक्दिनँ भन्थेँ क्या। त्यहाँदेखि टेकेको पनि थिएन। आज फिल्म पनि चल्यो, टेक्नु पनि आयो, छोरी देखेर खुसी पनि लाग्यो होइन, हेरेँ पनि।
हेऱ्यो भने होइन राम्रो पनि भयो। अब यो खालको मुभीहरू बनायो भने चाहिँ विदेशमा राम्रो चल्छ, राम्रै राम्रै बजार लिन्छ यस्तो।
नेपालमा पनि चल्छ, विदेशमा मात्रै चल्ने होइन।
नेपालमा विदेशमा जताततै चल्छ यो।
अनि आज मेरो छोरीको आँखाबाट नि हर्षको आँसु आयो होइन,
मलाई चाहिँ खुसी लाग्यो, राम्रो लाग्यो मलाई।
खुसी हल्का
खुसी, आफूले दुःख गरेको मेहनतको फल मिठो हुन्छ, खुसी गर्नुपर्छ।
कस्तो लाग्यो हजुरलाई चाहिँ ठ्याक्कै आमा बुवालाई यसरी साथमै राखेर फिल्म हेर्दाखेरि भावुक पनि हुनुभयो तपाईँ?
हल्का सपना थियो, पुरा भयो।
अनि एउटा अनि किन झन् खुसी हुनुपर्ने ठाउँमा होइन,
ल
किन रुनु हुँदैन। यस्तो यस्तो साहसिलो छोरी पनि हुन्छन् होइन।
अलिक खुसी
म एकदम हो।
फ्यामिलीहरू सबजना सपोर्ट गर्न आउनु भएको छ, खुसी लाग्यो।
अनि
फर्स्ट मुभी फाइनली भयो, त्यही माथि आफूले चाहेको जस्तै एक्सन सबै डेब्यू, त्यही माथि आमा बाबाको साथ छ।
अनि
अनि
अब मम्मीले अघि भनेर भन्दै हुनुहुन्थ्यो नि, जतिखेर चाहिँ फिल्म साइन गर्दै बन्नेन अथवा के भएर रोकिन्छ, त्यतिखेर चाहिँ के लाग्थ्यो हजुरलाई चाहिँ ठ्याक्कै भन्दाखेरि चाहिँ?
एक्लो आउँछ जस्तो लाग्थ्यो।
त्यो पनि एउटा
जे हुन्छ
ढिलो आउँछ, कडा आउँछ।
यो मेरो उपेन्द्र रोडिजको मेरो भाइ, फिल्म हेर्न आएकोमा thank you मेरो भाइ।
धनगढीबाट।
धनगढीबाट आएको यो मलाई सपोर्ट गर्नलाई मेरो भाइ सुनिधि छ यहाँनिर हाम्रो रोडिजको, हाम्रो लरे सरको ग्याङमा।
अनि जे कुरा नि टाइम हुँदो रहेछ, टाइम आइहाल्छ नि छोरो होइन।
thank you support गर्न सबजना आइदिनु भएको छ। सोचेको पनि थिएन है, आफ्नो मान्छेहरू परेको बेला थाहा हुँदो रहेछ कि को चाहिँ आफ्नो को चाहिँ पराई भनेर। खुसी लाग्छ, सबै आफ्नो मान्छेहरू छ। यता क्यामेरा घुमाउनु भयो भने सबै देख्नुहुन्छ, मेरो मामाहरू, मेरो सबै आन्टीहरू, अङ्कल्सहरू, सबै खुसी छु।
अन्त्यमा म कविताजीलाई एकछिन थाती राख्छु, अन्य दर्शकहरूको पनि म रिभ्यू लिन्छु।
हुन्छ हुन्छ, ल
आमालाई चाहिँ ठ्याक्कै भन्दैन, यो समयमा चाहिँ आमाको मुखबाट थोरै मैले सुन्न चाहेँ, छोरीलाई के भन्नुहुन्छ?
ल।
मेरो छोरीलाई के भन्ने, झन्डै अब यो छोरीलाई के भन्ने होइन, झन् उन्नति प्रगति गर्दै जाओस्, योभन्दा नि बढ्दै जाओस्, झन् आशीर्वाद दिँदै जान्छु, गर्दै जान्छ। मेरो छोरी साहसिलो छ होइन।
छोरीलाई हजुर।
हस्, thank you.
होइन, एकदम आँटिलो छ होइन,
बुवालाई चाहिँ के भन्नुहुन्छ?
डेड ल
खुसी छ, एकदम खुसी छ। बच्चालाई यस्तै गरी प्रगति गर्दै जाओस् होइन, माथि माथि पुगोस्। आँटिलो पनि छ बच्चा होइन, बच्चादेखि नै आँटिलो हो होइन, राम्रो छ, त्यही भन्न चाहन्छु म। सबै दर्शकहरूले मन पराइदिनुहुन्छ, हेरिदिनुहुन्छ भन्ने आशा गरेको छु
हस् हस्, thank you, thank you.
होइन।
अब रोडिजको टिमलाई मैले नि कस्तो कस्तो लाग्यो हजुरलाई?
मलाई it was एकदम राम्रो लाग्यो होइन। अब नेपालको कन्टेक्स्टमा अब हामीले यस्तो मुभी फर्स्ट टाइम देखेको हो होइन। अब यो साइफाईहरू सबै भएको भएर चाहिँ एकदम खुसी लाग्यो। त्यसको माथि कविता दिदीले आफै प्ले गर्नु भएको छ होइन, हामीले चिन्ने जानेको दिदी, सपोर्ट पनि एकदमै राम्रो गर्छु। सो यस्तो मुभी अझै पनि आओस् अनि म सबैजनालाई चाहिँ यो मुभी हेर्न निमन्त्रणा दिन्छु होइन। आफ्नो नजिकैको हलमा गएर हेर्नु होला, साथीभाइहरूसँग हेर्नु होला। फ्यामिली मुभी हो, एकदम रमाइलो पनि छ। Thank you.
हस्, thank you. हजुरलाई चाहिँ कस्तो लाग्यो?
मलाई एकदम कडा।
धनगढीदेखि आउनु भएको छ फिल्म हेर्न है,
हजुर हजुर।
मेरो भाइ स्पेसली यो धनगढीबाट आएको मेरो लागि भनेर thank you.
खास के कारण, के कारणले चाहिँ ठ्याक्कै धनगढीदेखि यहाँ काठमाडौँलाई तानो, यो पनि एक्लो हेर्नको लागि?
रिजन फर जिजु होइन। अनि उहाँले चाहिँ मलाई एकदम सपोर्ट गर्नुहुन्छ जे कुरामा नि, अनि आफ्नै दिदी जस्तो लाग्नुहुन्छ उहाँ चाहिँ। अनि रोडिजमा नि जब रोडिजमा चाहिँ अरूसँग धेरै घुलमिल हुन पाइनँ, अनि उहाँले चाहिँ आफ्नै दिजु जस्तै भाइ जस्तै मलाई हेर्नुभयो अनि सपोर्ट गर्नुभयो। रोडिजबाट छुट्टिसक्यो हामी, रोडिज सकि पनि सक्यो, सबैलाई थाहा छ। फेरि अझै पनि हामी यहीँ छु होइन। जसले हुन्छ नि सुन दिनेलाई बिर्सिन्छु, गुण दिनेलाई चाहिँ म बिर्सिदिनँ, त्यही हो।
Thank you, thank you. अब यता यता गएँ ल, कस्तो लाग्यो हजुरलाई?
दामी दामी, एकदम बवाल, नेक्स्ट लेभल।
हो, कविता नेपालीको पहिलो काम कस्तो लाग्यो कविता?
नेपाली मुभी जस्तै लागेन मलाई। दामी दामी। दिदीको चाहिँ अब म पहिलेदेखि नै ठुलो सपोर्टर हो। म पहिला पनि देखिरहेको हुन्थेँ। म नि उहाँ उपेन्द्र दाईको भाइ नै हो, पश्चिमबाटै हो। म पनि दाईसँगै अब दाईले बोलाएर यसो मुभी हेर्न आएको। दामी लाग्यो, नेक्स्ट लेभल दामी छ।
हस्, thank you, thank you.
चलो।
आउनुहोस् ल, आउनुहोस्। कस्तो लाग्यो हजुरलाई चाहिँ?
एकदम राम्रो लाग्यो छोरीको मुभी।
हजुर,
हजुर, अब यस्तै प्रगति गर्दै जाओस् छोरीले, यही छ। धन्यवाद, आशीर्वाद है।
हो, Thank you. हजुरलाई कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो एकदम।
हो, हजुरलाई चाहिँ कस्तो लाग्यो?
कविताको।
Something new for the Nepali movie industry भनौँ, राम्रो लाग्यो। एक्सन चाहिँ एकदम राम्रो लाग्यो मलाई। अब नेक्स्ट पार्टहरूको लागि फरवर्ड हेर्दैछु।
प्रदीप खड्काको काम कस्तो लाग्यो?
नाइस एन्ट्री राम्रो थियो। अब हल्का मलाई एभेन्जर टाइपको अलिअलि त्यो ग्लान्सहरू चाहिँ आइरहेको थियो। Just it was nice.
Kavita नेपालीको पहिलो काम है।
राम्रो छ, उसको एक्सन एकदमै राम्रो लाग्यो।
हस् हस्, thank you, thank you.
Thank you.
कस्तो लाग्यो हजुरलाई चाहिँ?
राम्रो लाग्यो मलाई।
हो,
कति भइसकेको थियो नेपाली फिल्म नहेरेर, आज हेरेर रमाइलो लाग्यो।
यो एक्लो हेर्नु कति टाइम पछि आउनुभयो है?
हजुर। धेरै नै, हजुर, धेरै नै हो।
के कारणले तानो एक्लो?
हजुर, अलि यो एक्सन टाइप हुन्छ नि, अलि यो फ्युचरिस्टिक भएको भएर चाहिँ हेर्न मन लागेर आएको।
हस् हस्, thank you. हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, नयाँपन देखेँ मैले यो मुभीमा चाहिँ।
हजुर हजुर,
अनि त्यो मेन कुरा चाहिँ कस्तो भयो भने एउटा लेडिजले होइन, नेपाली लेडिज आर्टिस्टले चाहिँ यतिसम्म गर्छ भन्ने मैले फिल गरेको थिएन। आज एकदम त्यो हेर्न पाउँदा एकदम खुसी छु। धन्यवाद।
नहेर्ने दर्शकलाई के भन्नुहुन्छ?
एकचोटि सबै आएर हेरिदिनु होला होइन, यो एकदम टोटली नयाँ मैले फिल गरेँ, तपाईँहरूले पनि यही पाउनुहुनेछ।
हस् हस्, thank you.
Thank you.
कस्तो लाग्यो हजुरलाई?
धेरै राम्रो, पर्फेक्ट फिल्म।
सबैभन्दा बेस्ट पार्ट चाहिँ के लाग्यो हजुरलाई?
बेस्ट अब यतिको सिनेमा नेपालमा बन्नु, नेपालको सिन जति सिन हुन्छ नि टोटल्ली म्याक्सिमम् युटिलाइज गरेको छ होइन। त्यो स्क्रिनमा आफ्नो नेपाल देख्दाखेरि, नेपालको भ्यू देख्दाखेरि मजा के सेटिस्फाइड छ फिल्म देख्दा।
हस् हस्, thank you. कस्तो लाग्यो हजुरलाई चाहिँ?
एकदम राम्रो लाग्यो र विशेष कलाकारहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि उहाँहरूको जुन भूमिकाहरू छ, अब जुन एक्सनहरू छ, एकदम मन पर्यो र यो एक्लो फेरि दुईको लागि हामी वेटिङमा छौँ।
हजुर, वेटिङमा हुनुहुन्छ। हस् हस्, thank you, thank you.
हजुर, हस्, thank you.
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो मलाई चाहिँ।
हस्, thank you.
कविताजीको चाहिँ एकदम राम्रो हो।
हजुर, धेरै राम्रो एक्सन मुभी, धेरै राम्रो।
ठ्याक्कै के मन पर्यो हजुरलाई फिल्मको चाहिँ?
हजुर, मलाई केटीको एक्सन मन पऱ्यो एकदम।
कविताजीको?
कविताजीको नाम चाहिँ नरे, धेरै राम्रो लाग्यो, Outstanding.
हजुर, हस्, thank you. कस्तो लाग्यो हजुरलाई?
सो धेरै राम्रो लाग्यो। अब नेपाली फिल्म इन्डस्ट्रीमा यतिको भिएफएक्स भएको मुभी होइन, राम्रो थियो एकदम। अब नेक्स्ट पार्टको लागि वेटिङमा छु।
हस्, thank you. हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो एक्सन छ।
के भन्नुहुन्छ हजुर?
दामी लाग्यो, बहिनीको फिल्म एकदम मन पर्यो।
ओहो, कविताजी बहिनी है हजुरको?
हजुर,
बहिनीको यो प्रगति देखेर के भन्नुहुन्छ?
धेरै खुसी लाग्यो। अब यस्तै प्रगति गर्दै जानु अझै, त्यही म खुसी छु।
हस्, thank you.
हस्, thank you.
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो, नेक्स्ट लेभलको छ।
नेक्स्ट लेभल
एकदमै एक्सन एकदमै राम्रो। अब पार्ट 2 चाहिँ एकदम वेटिङ छ है।
वेटिङमा हुनुहुन्छ?
हजुर।
No words to explain. Very proud. Waiting for second part.
वेटिङमा हुनुहुन्छ है।
Yes.
अब खासमा यो नेपाली फिल्मले अर्कै मोड लिएको हो त्यो भन्न सकिन्छ, किन भनेदेखि
अर्कै मोड लिन खोजेको हो।
पछ्याउँछ है।
हजुर।
हस्, thank you.
Movie एकदम राम्रो छ, तर जस एक्सन चाहिँ एकदम भरिपूर्ण भनौँ न, इङ्ग्लिस टाइपको भएर एकदम अझै नयाँ नयाँ अझै गर्दै ल्यायो भने अझै राम्रो भन्ने कुरा हो।
ए सामान्य दर्शकहरूले पनि बुझ्न सक्नुहुन्छ?
सकिन्छ, बुझिन्छ, केही फरक पर्दैन। हस् त, धन्यवाद।
हस्, thank you.
एकदम राम्रो लाग्यो।
खास कुन पार्टले चाहिँ तपाईँलाई छोयो?
दिदीको एक्सनले।
दिदीको एक्सन हो, बवाल छ है।
हजुर, एकदम राम्रो छ।
हस्, thank you.
एकदम राम्रो लाग्यो मुभी। यस फर्स्ट टाइम नेपालमा चाहिँ यस्तो टाइपको साइफाई मुभीहरू बन्यो होइन। यसको फर्स्ट पार्ट बन्यो, अब सेकेन्ड पार्ट योभन्दा पनि अझ बढी चाहिँ राम्रो होस् भन्ने चाहिँ शुभकामना छ।
सेकेन्ड पार्टको वेटिङमा हुनुहुन्छ?
एकदम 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 वेटिङमा, एकदम यो फर्स्ट पार्ट मेन्टल्ली नै लिएर आएर चाहिँ हेर्न आएको हो। सेकेन्ड पार्टको लागि नै त्यो एकदम त्यो प्रिपेयर भएर नै आएको हो।
कविता नेपालीको पहिलो फिल्म पनि हो होइन?
एकदम हो, त्यही त, एकदम एकदम राम्रो, उहाँको पर्फर्मेन्स एकदम राम्रो, एक्सन सिक्वेन्सेसहरू एकदम राम्रो छ।
कस्तो लाग्यो हजुरलाई?
फर्स्ट फिल्म भन्न सुहाउँदैन उहाँलाई चाहिँ, त्यति त्यति राम्रो लाग्यो।
ए हो, हस्, thank you.
हस् हस्, thank you.
हजुरलाई कस्तो लाग्यो?
I would just like to say one word है, अमेजिङ।
हो, हस्, thank you, thank you.
हजुर।
Film
एकदमै राम्रो छ। अब नेपालमा यस्तो भनेको फर्स्ट टाइम हो नि त, अनि अब एकदमै राम्रो छ। अब सबैले एकचोटि हेर्नु नै पर्ने अब मुभी हो जस्तो लाग्छ मलाई चाहिँ।
हो। प्रदीप खड्कालाई के भन्नुहुन्छ?
अब उहाँको लाइक त्यति उ त्यो नभए पनि जस राम्रै थियो। अब अर्को अर्को पार्टमा आउँछ होला नि। हस्, thank you.
Nepali sci-fi cinema brake through हो। अब हाम्रो अर्थोडक्स जुन मुभीहरू हामीले हेरेर हुन्छौँ होइन, त्योभन्दा धेरै फरक छ। अब लिमिटेड बजेट, लिमिटेड रिसोर्सेसमा यतिको बिजिएम, यतिको कलर, यतिको एक्सन होइन, स्टोरी लाइन हाम्रो भनौँ न हिन्दू ग्रन्थबाट त्यो एकदम एक्सट्र्याक्ट गरेर लिएर आएको छ, पिसेस, बिट्स एन्ड पिसेस सबै चिज राम्रो छ। अब सपोर्ट गर्नुपर्छ, यतिको मुभीलाई सपोर्ट हामीले गर्नुपर्छ, अनि पछि राम्रो मुभी बन्छ।
कलाकारहरूको काम कस्तो लाग्यो?
एकदम राम्रो छ, सबै राम्रो छ एकदम।
हो,
राम्रो रेस्पोन्स आइरहेछ होइन। पछिल्लो समय अब बिहान तपाईँहरू हामी सँगै छौँ होइन। आज पब्लिकको अलि राम्रो रेस्पोन्स आइरहेछ होइन। यो भनेको चाहिँ यो कस्तो भनेदेखि बिल्कुलै यो फेरि नयाँ विषयवस्तुको चलचित्र हो। यो एउटा एक्लो चाहिँ नेपाली चलचित्र उद्योगको लागि साँच्चै नै भन्यो उहाँले जो टिमले बनाउनु आँट गर्नुभयो नि, साहस गर्नुभयो नि, यसको लागि चाहिँ साँच्चै नै मनदेखि धन्यवाद दिनुपर्छ। जुन नयाँ यस्तो यो सब्जेक्ट ल्याएर सिनेमा उद्योगमा एक्सपेरिमेन्ट गर्नु भनेको हामी चलचित्र कर्मीको लागि खुसीको कुरा हो। अब
कतिको ओपनिङ भयो आजको पहिलो?
होइन, ओपनिङ आज ठिकै भयो, राम्रै भयो होइन। जस्तै हामीले जति सोचेको त्यो एक्सपेक्टेसन चाहिँ भएन होला, तर जस एक लेभलको चाहिँ भएछ। अब आज चाहिँ के छ भनेदेखि वास्तवमा यो सरकारी बिदा पनि होइन, यो केही पनि होइन होइन। बिहिबार हाल्नु नै यो ठुलो कुरा थियो। अब वास्तवमा फिल्म रिलिज त शुक्रबार हो नि त, आज कास्टिङ सुरु भयो, अब भोलिबाट फिल्म सुरु हुन्छ। आज न्यु इयर नयाँ वर्षको त्यो सुरुवातमा यो गरेको हो होइन। अब भोलिबाट शुक्रबारबाट फुल भोल्युममा फिल्म पनि आउँछ होइन। एकदम है, यस्तो छ यो तपाईँहरूको त सधैँभरि हाम्रो लागि सधैँभरि माया हुन्छ नि त। त मिडियाप्रति त कुन मसँग शब्दै छैन, एउटै शब्द के छ, आज टोपी दिवस र नयाँ वर्षको यो मिडिया तपाईँहरू सबैलाई र सम्पूर्ण यो हेरिरहनुभएका सम्पूर्ण नेपाली दर्शकहरूलाई शुभकामना। Thank you so much.